मर्ने बेला है माया भइसक्यो मेरो, यो घरबारी है माया सबै नै हो तेरो। छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर। भन्न लागिन् आमा चैले त्यो छोरालाई हेर, घरको काम गर्न छोरा को छ यतिखेर। गाउँ घरका जोरी पारी हाँस्न लागे हेर, छड्के टोपी लगाई हिँड्छन् ढाँचा पारी घेर। मर्ने बेला है माया भइसक्यो मेरो, यो घरबारी है माया सबै नै हो तेरो।
यो भैँसी लड्यो गीत चाहिँ 50 वर्ष पुग्यो। अहिलेसम्म रोयल्टी कति पाउनुहुन्छ तपाईँले वार्षिक भैँसी लड्यो गीतबाट?
त्यो त मलाई केही पत्तो अत्तो केही थाहै छैन, मलाई जान्दिनँ पनि, थाहा पनि छैन, केही पनि भएको छैन
त्यो बजेको बढेको त रोयल्टी आउँदैन, पाएको छैन, कहिले पाएको छ
सुरुदेखि नै लिनु भएको छैन?
कहिले पनि।
यो त अनौठो कुरा गर्नु।
एकदम पक्कै हो।
हो, कहिले पाएको छ।
700 रुपियाँ पाएको थिएँ त्यो रेकर्डिङ गरेको बेलामा मैले, 500 200 700 खुसी भएको थिएँ म।
अनि माग्नुपर्छ, माग्न जानुपर्छ, त्यसबाट चाहिँ कमाइ हुन्छ भन्ने कुरा कसैले भनेनन्।
कसैले भनेन, केही थाहै भएन,
पछि 50 वर्षसम्म त्यत्तिकै बजी मात्र रह्यो।
त्यत्तिकै बजी मात्रै रह्यो।
दाइले नारायणगोपालको गीतमा पनि सङ्गीत भर्नुभएको थियो, त्यो सन्दर्भ दाइ भनिदिनुहोस् न।
तपाईँको हजुर मैले एउटा अन्तर्वार्ता पढेको थिएँ, साह्रो राम्रो लाग्यो भन्दा के थियो भन्दा चाहिँ तपाईँलाई प्रश्न गरेको रहेछन्, तपाईँले के चिरपरिचित सङ्गीतकार र गीतकारको मात्रै गाउनुहुन्छ कि भन्दाखेरि उहाँले भन्नुभयो मलाई कुनै सङ्गीतकार र गीतकार परिचित चिन्न पर्दैन, मलाई बरु गीत र शब्द र सङ्गीत छुयो भने म अवश्य गाउँछु भन्नुभयो। हार्मोनियम र ढोलक थियो। नारायणगोपाल आउनुभयो, पहिला चिया खाउँ है भन्नुभयो, चिया खाइसकेर चाहिँ अलिक पर गएर टेप अन गर्नुभयो, राखेर मेरो हार्मोनियम छेउमा त्यो माइक्रोमा राखिदिनु भयो, ठाडो भएपछि सानो मजाको पर टेप छ कन्टिन्यू क्यासेटमा, जति चाहिँ नरोकिन जे चाहिँ हुन्छ मजाले हिजो गीतहरू गाउनु भन्ने हुन्छ।
दावा ग्याल्मो दिदीसँग दिदीको सम्झना, सँगै काम गरेको।
दावा ग्याल्मो दिदीलाई चाहिँ म चाहिँ गायिकाहरूले चाहिँ गायिकाहरूको लागि चाहिँ है, गायक भन्दिनँ, गायिकाहरूको लागि चाहिँ देवी नै सम्झिन्छु म। उहाँलाई चाहिँ थानमा राखेर धुप जलाए पनि हुन्छ जस्तो मलाई लाग्छ, एकदमै पोजिटिभ।
स्वर सम्राट नारायणगोपालदेखि विभिन्न कलाकारहरूको लागि म्युजिक कम्पोज गर्नुभएको छ हजुरले। एउटा कलाकारको स्वर बुझेर म्युजिक कम्पोज गर्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ?
कतिले अहिले चलन छ आफूले त्यसो धुन बनाएर शब्द पनि भर्छन्, तर सबैभन्दा मलाई चाहिँ के राम्रो लाग्छ भने शब्द पहिला होस्, शब्दलाई हामी धेरैचोटि पढौँ, पढेर यो गीतले यो शब्दले के डिमान्ड गर्दैछ, कस्तो ट्युनिङ माग गर्दैछ, त्यो नै इम्पोर्टेन्ट लाग्छ मलाई मेरो अनुभवले।
नोर्देन रुम्बा उहाँ एकदमै कालजयी गीतकार हुनुहुन्थ्यो नि त। सो नोर्देन रुम्बालाई कसरी सम्झिनुहुन्छ दाइ?
जुन जुन सालमा नोर्देन रुम्बा बित्नुभयो त्यो सालको अन्तिम 26 जनवरीमा लेखेको गीत थियो, डेजीले गायो अघि, त्यसको लिरिक्स तपाईँहरूलाई म अलिक सुनाउँछु। म मरेर खाली हुँदैन धरती, नरु देखेर मेरो अर्थी नरुनु तिमी खाली खाली, जब शङ्ख बच्चा बिदाईको म लड्न गएको सम्झ, अब एक्लै कुनै एउटा पहाड चढ्न गएको सम्झ, रातको आकाशमा कुनै एउटा मिठो तारा गनेर सक्छौ भने खोजी खोजी मैले गरेका आशहरू, रित्ता रित्ता गिलासभरि मैले छोडेका प्यासहरू सबै बटुली चढाइदिनु म जलेको चित्ताभरि। आँसु गीतकार जस्तै कि नोर्देन रुम्बा।
सबै परिवारहरू चाहिँ साङ्गीतिक क्षेत्रमा रहँदाखेरि अब जस्तो आर्थिक पाटो होला अथवा अरू धेरै कुराहरू हुन्छन् नि त, त्यो कुराहरूलाई चाहिँ व्यवस्थापन गर्न र त्यसलाई सहजै रूपमा लैजानको लागि चाहिँ कतिको चुनौती हुने रहेछ?
पहिला पहिला चाहिँ नानीहरू सानो सानो हुँदाखेरि चाहिँ नानीहरू छोडेर हिँड्नु पर्थ्यो अघि। त्यति बेला उहिलेको बाजे बोजूले भनेको याद आउँथ्यो, आमा मारुनी बाउ माताले छोराछोरी भट्याङ भुटुङ दिएन लाताले भन्नु यस्तो हुन्थ्यो। त्यो त मिल्नु पो रहेछ। त्यहाँ घरमा नानी गोल्ड हेरेर के पत्तो छैन, मस्त गीत गाएको छ, उता फेरि कता के हुन्छ नानीहरू स्कुल गए गएन बिमारी भयो।
थाङ्ना भन्थ्यौँ हामीले अघि, त्योहरू बोकेर नानीको लुगा ब्यागमा बोकेर दुध बोकेर त्यो लिटोहरू बोकेर त्यसरी पनि प्रोग्राम गर्नु गएको छौँ हामी।
अर्को 3 महिना त्यो गुवाहाटीमा क्या
गुवाहाटी 3 महिनाको नानी लगेर गुवाहाटी गएको है, छेउमा सुताएर
छेउमा त बेडमा सुतायो नि, त्यहाँ रेकर्डिङ स्टार्ट भयो।
त्यस्तोहरू पनि गरेको छौँ है। राजाको प्रोग्राम पनि है मैले एउटा एटेन्ड गरेको थिएँ, वीरेन्द्र राजाको। अनि त्यो माइक दिनुभयो गीत गाउनुलाई, यस्तै माइक है। अनि त्यो मलाई त थाहै त थिएन। अन्त अरे यो त माइक यहाँ गाउँदैछु, यसको त तारहरू त मेरो मनमा यस्तै अब तार त छैन, कसरी यो जाँदैछ, कनेक्सन त छैन भनेर मैले सम्झेको थिएँ क्या। अब भन्नु मन लागिहाल्यो, त्यो माइक्रोफोन जता फर्काइदिएको छ, जहाँ राखिदिएको छ, अहिले त हामी यसो उसो गर्छौँ नि कि जता फर्काइदिएको छ म त्यतै फर्केर गीत गाएको।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।